साथीहरू नमस्कार। आज म तपाईहरुलाई कोशी प्रदेश लोकसेवा आयोगको पाठ्यक्रम डाउनलोड गर्ने तरिका सिकाउने छु। तरिका निकै सजिलो रहेको छ र यो भिडियो हेरिसकेपछि तपाईहरुले जुनसुकै पदको, जुनसुकै सेवाको, जुनसुकै तहको पाठ्यक्रम निकै सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ। तर त्यसको लागि भिडियोलाई नकटाइकन अन्तिमसम्म हेर्नुहोला। अब हामी बाँकी कुरा भिडियोमा नै प्रवेश गरेर सिक्नेछौँ। तर यदि तपाईँहरू चाहिँ सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आउने दिनहरूमा यस्तै महत्त्वपूर्ण भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजैसँग प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्। जस्तै यहाँनिर मैले क्रोम ब्राउजर खोलिरहेको छु। ब्राउजर खोलिसकेपछि यसको माथि देख्न सक्नुहुनेछ सर्च गर्ने ठाउँ छ। यो सर्च गर्ने ठाउँमा जानुहोस् र यहाँनिर तपाईँले लेख्नुहोस् PSC KOSHI Koshi. यसरी PSC Koshi लेखिसकेपछि सर्च गर्नुहोस्। यति लेखेर सर्च गरिसकेपछि तपाईँकोमा सबैभन्दा सुरुमै यसरी psc.koshi.gov.np भनेको यस्तो खालको चाहिँ लिङ्क आउँछ। तपाईँले यहाँनिर फोटो पनि देख्न सक्नुहुनेछ। अब तपाईँले यहाँनिर सुरुमा टच गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईँहरू यसको फ्रन्ट पेजमा पुग्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ विभिन्न कुराहरू लेखिएको छ। तपाईँले अब कतै ध्यान नदिकन यतापट्टि दाहिनेपट्टिको साइडमा तीनवटा धर्का रहेको छ। यो तीनवटा धर्का भएको ठाउँमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ पाठ्यक्रम भनेर लेखिएको छ। यो पाठ्यक्रम भनेर लेखेको ठाउँमा अब टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि देख्न सक्नुहुनेछ विभिन्न तहहरू यहाँनिर छुट्याइएको छ। अब तपाईँले कुन तहको पाठ्यक्रम डाउनलोड गर्न चाहनु भएको उक्त तह छान्नुहोस्। जस्तै यहाँनिर म पाँचौँ तहको डाउनलोड गरेर तपाईँलाई देखाउँछु। सो यहाँनिर म अब पाँचौँ तहमा क्लिक गर्छु। पाँचौँ तहमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ पाँचौँ तहका प्राविधिक तथा अप्राविधिकका सम्पूर्ण पाठ्यक्रमहरू यहाँनिर रहेका छन् र कुन समयमा चाहिँ पाठ्यक्रम प्रकाशन गरिएको हो भन्ने कुरा पनि यहाँनिर खुलाइएको छ। तपाईँले यहाँनिर चाहिँ हातले दायाँ बायाँ गर्दै सारेर राम्रोसँग हेर्न सक्नुहुनेछ। जस्तै अब यहाँनिर पाँचौँ तहको हेल्थ असिस्टेन्ट अर्थात् एचए पदको डाउनलोड गर्न खोजिएको छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ स्वास्थ्य सेवा हेल्थ इन्सपेक्सन समूह पाँचौँ तह हेल्थ असिस्टेन्ट भनेर यहाँनिर प्रष्टै खुलाइएको छ। तपाईँले जुन तहको डाउनलोड गर्न खोज्नु भएको त्यसैकोमा चाहिँ तपाईँले क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। साथसाथै यहाँनिर अब यदि यो लाइनमा यहाँ जति पनि चार पाँचवटा लाइन रहेका छन् यसमा यदि परेन भने तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ 2 नम्बरमा क्लिक गर्नुभयो भने त्यस पछाडि कन्टिन्यू अरू आउँछ। त्यसै गरी त्यहाँ पनि छैन भने 3 नम्बरमा क्लिक गर्नुभयो भने अझै कन्टिन्यू आउँछ। त्यहाँ पनि छैन भने यो तीरमा क्लिक गर्नुभयो भने अन्य कन्टिन्यू आउने गर्दछ। सो तपाईँले 1 नम्बरमा छ कि 2 नम्बरमा छ कि 3 नम्बरमा छ पालै पालो सबैमा क्लिक गरेर हेर्नुहोस् र आफूले चाहेको पाठ्यक्रम भेटिसकेपछि तपाईँले उक्त पाठ्यक्रम अर्थात् उक्त नाम भएको लास्टमा यतापट्टि सार्दै जानुहोस्। तपाईँले लास्टमा पिडिएफ भनेर देख्न सक्नुहुनेछ। जुनको डाउनलोड गर्ने त्यसैको पिडिएफमा टच गर्नु पर्यो। जस्तै यहाँनिर म हेल्थ असिस्टेन्टको डाउनलोड गर्दैछु भने देख्न सक्नुहुनेछ यहाँनिर हेल्थ असिस्टेन्ट भनेर लेखिएको छ। सो यसको सर सिधै वर आउने, त्यस पछाडि पिडिएफ भनेको ठाउँ छ। यो पिडिएफ भनेको ठाउँमा अब टच गर्नु पर्यो। अब तपाईँले यहाँ क्लिक गर्न साथ उक्त कोशी प्रदेश लोकसेवा आयोगको पाँचौँ तहको एचए पदको पाठ्यक्रम खुल्ने गर्दछ। तपाईँले यहाँनिर पिडिएफ सहित एकदम क्लियर तरिकाले पाउन सक्नुहुनेछ र देख्न सक्नुहुनेछ एकदम हाई क्वालिटीमा हुने गर्दछ यो। यदि तपाईँले अब यसलाई डाउनलोड गर्न चाहनुहुन्न भने स्क्रिनसट पनि गर्दा हुन्छ। तपाईँले हरेक पेजको स्क्रिनसट गर्नुहोस्। तर तपाईँ डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर चाहिँ तल यो पेन जस्तो आइकनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँकोमा कुनै पनि एउटा फोल्डरबाट खुल्छ। जस्तै मेरोमा एडोब भन्ने एप्सबाट खुलेको छ। त्यस पछाडि अब तपाईँले यसरी उक्त एप्स खुलिसकेपछि यहाँनिर तीनवटा थोप्ला छ माथि, यो तीनवटा थोप्ला भएको ठाउँमा तपाईँले अब टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि यसलाई थोरै तल सार्नुहोस्। यहाँनिर देख्न सक्नुहुनेछ सेभ अ कपी भनेको छ, यसमा टच गर्नुहोस्। त्यस पछाडि अन this device भनेको छ सुरुमै, यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि उक्त पाठ्यक्रमको नाम के राख्ने हो त्यो लेख्नुहोस्। जस्तै एचए भनेर राखिदिएँ मैले। त्यस पछाडि यहाँनिर डन छ, डनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँकोमा पाठ्यक्रम डाउनलोड कम्प्लिट भइसकेको छ। यसै गरी तपाईँले अन्य पदहरूका पाठ्यक्रम पनि एकदम सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरू, आजको निम्ति तपाईँहरूको लागि तयार पारिएको भिडियो यति नै रहेको छ। आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्नको लागि सबैजनाले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।